नेपाल युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। आज हामीले राजनीतिक विश्लेषक एवं बुद्धिजीवी आनन्दराम पौडेललाई बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आनन्दरामजी, तपाईँलाई यसको चाहिँ नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
हिजो आज तपाईँ केमा व्यस्त हुनुहुन्छ?
होइन, म त अब यही मिडियासँगै सम्बन्धित भएँ। अब मैले चाहिँ अब धेरै वर्षदेखि अब यही मिडियासँगै संलग्न छु। मिडियामा अब लेख्ने, अनलाइनहरूमा लेख्ने, अब यस्तै चाहिँ म चाहिँ अब अनलाइनहरूमा लेख्ने र अब यसमा विशेष गरेर अब चाहिँ म चाहिँ अब यही चाहिँ म चाहिँ डिजिटल उसमा चाहिँ नि अब हाम्रो रेडियो भयो, टेलिभिजनहरूमा, यिनीहरूमा पनि अब जे होस् अब चाहिँ राष्ट्रको सरोकारका विषयहरू, राष्ट्रिय गतिविधिहरूमा चासो राखेर अब यसमा चाहिँ अब हरेक विषयवस्तुमा अपडेट भएर यसमा विश्लेषण गरेर कमसेकम चाहिँ परिस्थितिको चाहिँ म चाहिँ एनालाइसिस गरेर छ्याङ्ग पारिदिने काम गरिरहेको छु।
साउन्ड अलिक ठुलो साउन्ड।
अहिलेको समयमा युवा पुस्तामा निकै हिट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
केपी शर्मा ओली वास्तवमा केपी शर्मा ओलीसँग केही समय म उहाँसँग नजिक भएर पनि काम गर्ने मौका मिल्यो। उहाँ चाहिँ वास्तवमा 51 सालमा गृहमन्त्री हुँदाखेरिमा उहाँलाई केही चाहिँ मैले अब सहयोग पनि गर्न पाएँ केपी ओलीकोलाई चाहिँ त्यो 51 सालमा गृहमन्त्री हुँदाखेरिमा। त्यो 9 महिना रहँदाखेरिमा मैले के देखेँ भने उहाँमा प्रष्टता छ। सबभन्दा पहिलो कुरा उहाँ पोलिटिकल मान्छे हो, एकदमै पोलिटिकल मान्छे हो। उहाँमा प्रष्टता छ र चाहिँ उहाँको लाइन क्लियर छ अनि उहाँमा चाहिँ म चाहिँ एउटा अडान पनि छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि साङ्गठनिक कौशलतामा पनि उहाँको चाहिँ के छ भने जो उहाँसँग चाहिँ उहाँले चाहिँ समेट्नुहुन्छ त्यो समेटेकोलाई संरक्षण पनि गर्नुहुन्छ, कार्यकर्ताको संरक्षण पनि उहाँले गर्नुहुन्छ। त्यसले गर्दाखेरिमा एउटा चाहिँ म चाहिँ नेतामा हुनुपर्ने ती गुणहरू चाहिँ उहाँमा देखिन्छ। र अब अहिले पनि हेर्नुहोस् न, अनि उहाँको त्यही अडानको कारणले, प्रष्टताको कारणले तपाईँ एउटा कुरा देख्नुहुन्छ, उहाँ अध्यक्ष हुनुभन्दा अगाडि, केपी ओली अध्यक्ष हुनुभन्दा अगाडि नेकपा एमालेलाई ढुलमुले चाहिँ भनेर भनिराखेका थिए। त्यो ढुलमुले पार्टीलाई ढुलमुले भनेर चाहिँ भनिराखेको पार्टीहरूलाई जब केपी ओली अध्यक्ष भइसकेपछि कसैले पनि ढुलमुले भन्ने आँट गरिराखेका छैन। अर्को कुरा उहाँको अडानकै कारणले अहिले राष्ट्रियताको चाहिँ सवालमा नेपालको चाहिँ अब नेपाल र एउटा चाहिँ एउटा अब अलिकति राष्ट्रप्रति संवेदनशील हुने व्यक्तिहरू, एउटा राष्ट्रियताको धार, राष्ट्रवादी व्यक्तित्वहरूको चाहिँ भावनाको चाहिँ त्यो सबैको प्रतिनिधित्व उहाँले गरिराख्नु भएको अहिले सबैले महसुस गरिरहेका छन्। कमसेकम एउटा राष्ट्रवादी धारको नेता हाम्रो छ भनेर अहिले राष्ट्रियताको भावना राख्नेहरू, देशभक्तहरू, मातृभूमिलाई माया गर्नेहरूले कमसेकम चाहिँ के छ अनाथ महसुस गरिराखेका छैन। कमसेकम चाहिँ कोही न कोही त छ, एउटा केपी ओली आएको छ जसले चाहिँ मतलब के छ भने हाम्रो भावनाको प्रतिनिधित्व गर्छ भनिरहेका छ। भलै अझै पनि राष्ट्रवादीहरूलाई समेट्ने मामलामा जो पार्टी बाहिर पनि धेरै छन् नि त देशभक्त राष्ट्रवादीहरू, तिनीहरूलाई समेट्ने मामलामा पार्टीले त्यही अनुसारका कदमहरू चालेको, समेट्ने उपायहरू सोचेको चाहिँ देखिँदैन। तैपनि जे होस् भावनात्मक रूपमा चाहिँ एउटा के छ भने राष्ट्रलाई अब केपी ओली भयो भने राष्ट्र जोगाउँछ, राष्ट्र चाहिँ म चाहिँ बलियो बनाउँछ भन्ने कुराहरूलाई चाहिँ जुन जनताले सोचिरहेका छन् र त्यही अनुसार अब अहिले हेर्नुहोस् न, अब अहिले पनि जति चाहिँ म चाहिँ अब यो स्थानीय निर्वाचनमा जुन मतहरू चाहिँ एमालेको लागि आयो, 2 नम्बर बाहेक अरू सबै क्षेत्रमा चाहिँ राम्रै मतहरू आयो। अब आएको मतको हिसाब गर्दाखेरिमा जे भए पनि त्यही केपी ओलीको चाहिँ म चाहिँ यो राष्ट्रियताप्रति राष्ट्रवादी अडान, आफ्नो देशभक्तिको अडानकै कारणले आएको भनेर मान्नुपर्छ। उहाँको चाहिँ अब यही चाहिँ एउटा चाहिँ उहाँको अर्को एउटा विशेषता के छ भने उहाँ जब बोल्न थाल्नुहुन्छ, बोल्दाखेरिमा एकदम बिम्बमा बोल्नुहुन्छ, एकदमै प्रष्ट, एकदम साहित्यिक, एउटा साहित्यिक चाहिँ स्वाद पो आउँछ उहाँले बोल्दाखेरिमा। त्यो पनि एउटा अर्को चाहिँ विशेषता छ है। उहाँको एउटा चाहिँ प्रष्टता भनौँ, प्रष्ट दृष्टिकोण भनौँ, अडान भनौँ, अनि साङ्गठनिक कौशलता भनौँ, कार्यकर्ताको संरक्षण भनौँ, ती त छँदैछन् त्यो। अनि अर्को कुरा चाहिँ के छ भन्नलाई भने यो राष्ट्रियताको सवालमा पनि उहाँको चाहिँ म चाहिँ दह्रो देखिनुहुन्छ। त त्योभन्दा पनि ठुलो कुरो चाहिँ उहाँको चाहिँ म चाहिँ जब उहाँ बोल्न थाल्नुहुन्छ, बोल्दाखेरिमा उहाँ चाहिँ म चाहिँ बिम्बमा बोल्नुहुन्छ, साहित्यिक लवजमा बोल्नुहुन्छ, जसले गर्दाखेरिमा एउटा असाध्यै स्वाद आउँछ।
माओवादी नेता प्रचण्डको बारेमा के कस्ता टिप्पणीहरू गर्नुहुन्छ?
माओवादी नेता प्रचण्डको बारेमा, प्रचण्ड वास्तवमा उहाँ चाहिँ नि राजनेता होइन, उहाँ चाहिँ राजनेता होइन। किन भन्नाले उहाँले चाहिँ म चाहिँ अब दुई पाइला परको कुरा पनि सोच्नु भएको देखिँदैन। उहाँले अब अहिले भनौँ न, उहाँले जे जे गर्नुभएको छ त्यो कुराको बारेमा उहाँले चाहिँ जवाबदेही हुनुपर्छ कि पर्दैन। जस्तो एउटा कुरा भनौँ न, उहाँले 17,000 उहाँले कै कारणले 17,000 मान्छेहरूको चाहिँ हत्या भयो, उहाँले नै कति गराउनु भयो। अब त्यस्तै चाहिँ अब त्यो बेलामा धेरै लुटिएका छन्। हाम्रो यहाँको चाहिँ देशको चाहिँ संरचनाहरू भत्किएका छन्, हाम्रो चाहिँ मूल्य मान्यताहरू निग्रेका छन्, हाम्रो संस्कार, हाम्रो पद्धति, हाम्रो जीवन पद्धतिमा जीवन भताभुङ्ग भएको छ।
एडिट गर्दा 20-25 मिनट है। यति लामो लामो छ, यहाँ तिनीहरू एडिट।
अब यी सबै कुरा हुँदाखेरिमा पनि उहाँले चाहिँ वास्तवमा यी कुराहरूको बारेमा हामीलाई हेर्नुहोस् त, अब नेपाल राष्ट्र यस्तो हार्मोनी भएको, यस्तो सद्भाव भएको चाहिँ जात जाति हाम्रो समुदायहरू सबै मिलेर बसेको ठाउँमा उहाँले चाहिँ त्यसलाई चाहिँ मतलब के छ भने यहाँ जातीय विद्वेषका बिख घोल्नुभयो, जातीय साम्प्रदायिक विद्वेषको बिख घोल्नुभयो, जसले त्यो जहर घोल्नुभयो, जसले गर्दाखेरिमा समाजमा हेर्नुहोस् त त्यो जहर फैलिरहेको छ। अर्को कुरा चाहिँ के छ भन्नाले भने हाम्रो चाहिँ मतलब एउटा जबरजस्तीको संस्कृति निर्माण भएको छ। नेपाली जाति त हेर्नुहोस् त कस्तो चाहिँ मतलब उच्च जाति हो भने नेपाली जाति चाहिँ अरूको चाहिँ मतलब माया गर्ने, अरूलाई माया गर्ने, सम्मान गर्ने, अरूको चाहिँ अतिथिहरूको कदर गर्ने यस्तो जाति अब अहिले हेर्नुहोस् त कहाँ पुग्यो। उहाँहरूले गर्दाखेरिमा अब अहिले चाहिँ घृणा, एकले अर्कालाई घृणा गर्न सिकाइरहेका छ। त्यस हुनाले म उहाँलाई चाहिँ वास्तवमा नेपाल राष्ट्रको भिलेनको रूपमा देखिरहेको छु, खलनायक
तपाईँ राजनीतिक विश्लेषक भएको हिसाबले अब आउने युवा पुस्ता जो राजनीति गर्छु भनेर लाग्छन् उहाँहरूलाई कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन। अब आउने पुस्ताले एउटा कुरा चाहिँ के छ भने ठिक छ, क्यारियरको बारेमा सोच्ने कुराहरू ठिक छ, आफ्नो क्यारियरको बारेमा सोच्नु पनि पर्छ। प्रतिस्पर्धाको चाहिँ जमाना छ, त्यसले गर्दाखेरिमा आफ्नो चाहिँ टिक्ने, आफ्नो चाहिँ अगाडि बढ्ने, आफ्नो क्यारियर बनाउने कुरा त छ, तर सँगसँगै आफ्नो परिवेश, आफ्नो राष्ट्र, आफ्नो समाजको बारेमा पनि सँगसँगै त्यसलाई पनि छोड्नु हुँदैन। त्यसको जिम्मेवारी बोध, दायित्व बोध, त्यसप्रतिको संवेदनशीलताको पनि ख्याल गर्नुपर्छ। र अहिलेको चाहिँ नयाँ पुस्ताले अलिकति चाहिँ के छ भने जसरी आफ्नो क्यारियरको बारेमा चाहिँ अगाडि बढ्न, प्रतिस्पर्धामा अगाडि बढिरहेछ, त्यही अनुसार चाहिँ नि आफ्नो चाहिँ परिवेश, आफ्नो समाज, आफ्नो राष्ट्रप्रतिको दायित्व बोध चाहिँ अलि गर्नुपर्ने ठाउँमा चाहिँ त्यति नगरेको, अब अलि त्यो चाहिँ भुलेको हो कि भन्ने लाग्छ र त्यो भुल्नु हुँदैन, त्यति हाम्रो आह्वान हो।
तपाईँ व्यस्तता भए तापनि यस कोचे नेपाल युट्युब च्यानलमा आइदिनु भएकोमा धन्यवाद।
धन्यवाद। यो युट्युब च्यानललाई पनि मेरो धन्यवाद छ। कमसेकम श्रोताहरूसँग, दर्शकहरूसँग, जनतासँग मैले आफ्नो चाहिँ विचार राख्न पाएँ, संवाद गर्न पाएँ र यो युट्युब च्यानल परिवार सबैलाई मेरो धन्यवाद।